सरकारमा बस्ने प्रधानमन्त्रीज्यू, तपाई धर्म र संस्कार र संस्कृति सिद्ध्याउनुहुन्छ भने तपाईलाई पनि भगवानले सजाय देलान् भन्ने हामीलाई प्रतीक्षा मात्र होइन, घडीको पल पनि हामीले कुरेका छौँ। अहिलेको राजनीति उथल पुथल भएको हो, यो कुरा बुझ्नुहोस्। त्यस कारणले आराध्य पशुपतिनाथमा जुन प्रकारको अहिले जुन प्रकारका मोटरसाइकलहरू, विभिन्न प्रकारका गाडीहरू त्यहाँ राखिएको छ पार्किङ गरेर, तर मिल्दैन। गौशाला चोकदेखि तपाईँको तिलगङ्गाको हस्पिटलदेखि भित्र आराध्य पशुपतिको नाथमा मोटरसाइकल कुनै पनि सवारी साधन लान पाइँदैन। यहाँ कुनै ठुलो दलबलको नेताको चुनाव होइन, कार्यकारी प्रधानमन्त्रीको चुनाव हुनुपर्छ भनेर मैले विगतका दिनदेखि भन्दै आएका कुराहरू केही नेताहरूले अहिले बोल्न थालेका छन्, केही पार्टीका ठुल्ठुला नेताहरूले बोल्न थालेका छन्, केही पार्टीका अध्यक्षहरूले पनि धर्म र संस्कार बचाउनु पर्छ भन्थे, हामी धर्मै मान्दैनौँ भन्ने व्यक्तिहरूले पनि धर्म बचाउनु पर्छ भन्ने कुरा गरेका छन्।
You are watching Nepal Jyoti TV.
अहाँ सब अभी देखै छियै नेपाल ज्योति टीवी, देखैत रहू और दोसरों के देखाबैत रहू।
भगवानको भक्त, विश्व भक्त हुँ र मलाई होमबहादुर कार्की भनेर पनि चिन्ने गरेको छ। र विशेष विगतको दिनदेखि मैले धर्म, संस्कार र संस्कृतिलाई एकता गर्नुपर्छ, यहाँ नेपालमा भएका धर्म संस्थाहरू एकता हुनुपर्छ भन्ने कुरा पनि मैले गरेको थिएँ। विगतको दिनदेखि नै धेरै 7 वर्षदेखि नै यो कुराहरू उठाउँदै आएको थिएँ र केही बदलावमा मैले पत्रकार सम्मेलन पनि गरेको थिएँ। तर एउटा फुलको ढुङ्गा जस्तो बनाएर हामी सबै मिलेर जानुपर्छ, एकता हुनुपर्छ भनेर धर्म संस्थाहरूका पदाधिकारीसँग पनि बसेर मैले सरसल्लाह कुराकानी गर्दाखेरि उहाँहरू एकता हुने पक्षमा पनि जानु भएन। अहिले हामी विगतको दिन पशुपतिनाथमा एउटा भनौँ बाबाजीहरूलाई केही अप्ठ्यारो पर्यो भनिसकेपछि हामी त्यो ठाउँमा राम मन्दिरको वरिपरि प्राङ्गणमा बस्ने बाबाजीहरूको एउटा न्युज हालिदिनुहोस् भनेर उहाँहरूले जानकारी गराएको कारणले गर्दा हामी सूचना खोज्न गएका थियौँ। सूचना पाएपछि मात्र हामी त्यहाँ सूचना लिन गएका हौँ, हामी आफै पनि गएका थिएनौँ। त्यसै कारणले गर्दाखेरि हामीलाई पशुपति विकास कोषका पदाधिकारीज्यूसँग मैले पटक पटक फोनमा सम्पर्क पनि गरेको थिएँ र सम्पर्क हुँदै गर्दाखेरि केही दिन अगाडि पनि संस्कृति मन्त्रीले पनि उद्घाटन गर्नुभएको थियो, त्यहाँ पनि बोलिएको थियो साधु सन्तुहरूलाई हामीले पूर्ण निर्माण गरेपछि हामी त्यहीँ फर्काउँछौँ भनेर भन्नुभयो। तर त्यहाँ बस्ने बाहिर बस्ने साधुहरूले मान्न चाहनु भएन, किनभने एउटा व्यक्ति एउटा संस्थाको नाममा जुन प्रकारका साधु या गुरु महाराज भनेर भन्नुहुन्छ, म एउटै प्रकारले भन्छु, घर छोडेर हिँडिसकेपछि कोही पनि गुरु हुँदैन, गुरु भनेको शिव महादेव हुन्छन्। त्यस कारणले सबै साधुहरू हुन्, दरबार र महलमा बस्ने मात्र साधु हुँदैन। म भन्न चाहन्छु, विश्व जगतले सुन्ने गरी के भन्न चाहन्छु भने सरकारमा बस्ने प्रधानमन्त्रीज्यू, तपाई धर्म र संस्कार र संस्कृति सिद्ध्याउनुहुन्छ भने तपाईलाई पनि भगवानले सजाय देलान् भन्ने हामीलाई प्रतीक्षा मात्र होइन, घडीको पल पनि हामीले कुरेका छौँ। हामी भगवानको भक्तमाथि प्रहार गर्ने विकास कोषबाट विभिन्न प्रकारका मानवता चोलाहरूलाई हामी भन्न चाहन्छौँ कि विकास कोषले साधु सन्तुहरूलाई संरक्षण गर्नुपर्छ। जब साधु र सन्तुहरू भएनन् भने कुन आधारले पशुपतिनाथमा भगवानका भक्त दर्शन गर्न आउँछन् त? एकपटक सम्झिनुहोस् विकास कोषका पदाधिकारीज्यू, तपाईँले भनेको मलाई पल पल आँखामा आँसु आएको छ। हाम्रा सम्पूर्ण नेपालका पत्रकार बन्धुहरूलाई पनि उहाँले गाली विजेत गर्नुभएको छ। त्यो फुटेज मसँग छ, मैले अहिलेसम्म हालेको छुइनँ। विकास कोषका पदाधिकारीज्यू र सचिवज्यूलाई म जानकारी गराउन चाहन्छु मिडिया मार्फतबाटै, किनभनेदेखि देशको परिवर्तन भनेको धर्म र संस्कार र संस्कृति परिवर्तन गर्न पाइँदैन। किनभने राजनीति पार्टीको खोल ओढेर विभिन्न प्रकारका राजनीतिक पार्टीमा जुन भगवानको आराध्य पशुपतिनाथमा विकास कोषका पदाधिकारी नियुक्त हुन्छन् भने त्यहाँ बस्ने त्यो व्यवहार होइन। कुनै पनि राजनीतिमा जोडिएर पदाधिकारीहरू बस्न पाइँदैन, त्यो हाम्रो अधिकारको कुरा हो। हामी भगवानका भक्त बस्नुपर्छ त्यो कुर्सीमा, किनभने विकास कोषका पदाधिकारीज्यूहरू भगवानको धर्म र संस्कार उहाँहरूले जोगाउन चाहनु हुँदैन। किनभने यो कुरा खोलिराख्नुहोस्, एउटा साधुलाई अर्को साधुसँग लडाउने काम विकास कोषको हो कि या त्यहाँ भएको संस्थाको हो, म त्यो भन्न चाहन्छु। किनभने भोलि हामी पत्रकार बन्धुहरूलाई टोक्ने बाघले ती बाबाजीहरूलाई टोक्न सक्छ। त्यस कारणले म भन्न चाहन्छु कि विकास कोषका पदाधिकारीज्यू, घनश्यामज्यूले पनि बुझ्नुपर्छ, तपाईँ एउटा पदमा बसेको व्यक्तिले एउटा पदको मागेर आफू पदमा बसेपछि आफ्ना साधु सन्तुलाई तपाईँले मिलाउन सक्नुहुन्न भने तपाईँ त्यो पदमा किन बस्ने? तपाईँ त्यो पद ओगटेर किन बस्नुहुन्छ? त्यस कारणले हामी भन्न चाहन्छौँ त्यहाँका स्थानीय सरकार या भनौँ वडा अध्यक्षज्यू, तपाईँ एउटा वडाको अध्यक्षज्यू भइसकेपछि तपाईँको निगरानीमा त्यहाँ पशुपतिनाथको त्यहाँको भएको मठ मन्दिर संरचना तपाईँको सल्लाह र तपाईँको बमोजिम हुनुपर्ने, तर त्यहाँ संरचना बनेकोहरूको पनि त्यहाँ कर तिरेको छैन। नेपाल सरकारलाई अहिलेसम्म विकास कोषले कर नतिर्नुपर्ने किन? नेपाली जनताले मात्र कर तिर्नुपर्ने, नेपाली जनता र भोको नाङ्गो भएकाले मात्र कर तिर्नुपर्ने अनि विकास कोषले त्यही दरबार र महल बनायो भने कर तिर्नु नपर्ने, यो कहाँको नियम हो? नियम भनेको सबैलाई बराबर हुनुपर्छ। सरकारी जग्गामा मन्दिर बने पनि मन्दिरले पनि कर तिर्नुपर्छ, किनभने नेपाली आम जनताले कर तिर्छ भने एउटा मन्दिरमा बसेको त्यहाँको आय स्रोतबाट पनि त्यो मन्दिरमा पनि एक दुई पैसाको कर लिनुपर्छ। त्यस कारणले नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले गरेका केही कामहरू पनि राम्रा छन्, तपाईँलाई हामीले स्वागत गरेका छौँ। राष्ट्रपति महोदयज्यू, तपाईँ कुर्सीमा निदाइराख्नुहुन्छ, प्रधानमन्त्रीको लोली र गोलीमा तपाईँ नाच्न चाहनुहुन्छ भने राष्ट्रपति पद पनि तपाईँले ओगटेर बस्नुपर्ने आवश्यकता हामी भगवानको भक्तले देख्दैनौँ। देश र संस्कार र संस्कृति धर्म जोगाउन सक्नुहुन्न भने तपाईँ त्यो पदमा बस्नु पनि उचित रहँदैन। हाम्रा भगवानका साधु सन्तुहरूलाई रुवाएर तपाईँ कुर्सीमा हाँसेर बस्नुहुन्छ भने तपाईँ कुन नियतको राष्ट्रपति महोदय हुनुहुन्छ? म यो पनि सोध्न चाहन्छु। र राष्ट्रपतिज्यूले जुन प्रकारका हाम्रा राजा महाराजाले पनि पशुपति आरादेवको गेटमा कसैले पनि गाडी लाँदैन थियो, उहाँले गाडी किन लानुभयो? यो कुराको प्रश्नको उत्तर राष्ट्रपति महोदयले दिनुपर्छ। धर्म र संस्कार र संस्कृतिमाथि प्रहार हान्ने काम किन गरिन्छ? त्यसकै जरको प्रावधान नगरेर अहिलेको राजनीति उथल पुथल भएको हो, यो कुरा बुझ्नुहोस्। त्यस कारणले आरादेव पशुपतिनाथमा जुन प्रकारको अहिले जुन प्रकारका मोटरसाइकलहरू, विभिन्न प्रकारका गाडीहरू त्यहाँ राखिएको छ पार्किङ गरेर, तर मिल्दैन। गौशाला चोकदेखि तपाईँको तिलगङ्गाको हस्पिटलदेखि भित्र आरादेव पशुपतिको नाथमा मोटरसाइकल कुनै पनि सवारी साधन लान पाइँदैन। यसमा विकास कोषले ध्यान दिनुपर्छ। त्यहाँका झुपडी र बङ्गला उठाएर अनिखेर उनीहरूलाई कमाई खाने भाँडो एउटा मोटरसाइकल पार्किङ गराएर पैसा लुट्ने काम गरेको छ विकास कोषले। त्यस कारणले म यो ध्यान आकर्षण गराउन चाहन्छु। त्यस कारणले हामीले पटक पटक भनेका छौँ, धर्ममा तिमीहरूले युद्ध गर्न खोजेको हो। धर्मको खोल ओढेर युद्ध, एउटा साधुलाई लडाएर अर्को साधुलाई लडाएर अनि धनी पुँजीपति बस्ने चाहिँ तपाईँको चाहिँ महान विद्वान हुने, अनि त्यो चाहिँ गुरु महाराज हुने, अनि फुटपाथमा बस्ने जोगी चाहिँ एउटा भुस्याई जोगी, एउटा खरानी घस्ने जोगी हुन्छ। घरबाट निस्केर आफू भगवानको भक्त भइसकेपछि त्यो जोगी हुन्छ। त्यस कारणले म पटक पटक भनेको छु, धर्म र संस्कार र संस्कृति यो देशको अमूल्य चिज हो। यो देशको अमूल्य चिज, यो पूर्वेली दर्शनको चिजलाई मास्ने काम जुन प्रकारको विकास कोषका केही व्यक्तिहरूले गरेका छन्, म यसमा पटक पटक आवाज उठाएको छु। देश र राष्ट्रको लागि मात्र, देश र जनताको लागि कसले हेऱ्यो अहिलेसम्म? कुन चाहिँ नेताले हेरे? कुन चाहिँ प्रधानमन्त्री र कुन चाहिँ राष्ट्रपतिले हेऱ्यो? तर हेर्दो रहेनछ जनताले। एउटा भोकै मर्दा जनतालाई कोरोनाको नाम देखाएर राजनीतिको सत्ता टिकाउने काम गर्नुभएका छन् अहिलेका नेतागणहरूले। सबै नेताहरूलाई म एउटै भन्न चाहन्छु कि तपाईँ कुर्सी एउटा पार्टीको झन्डा छोड्नुहोस्, देशको झन्डा उचाल्नुहोस्, धर्मको झन्डा उचाल्नुहोस्। धर्म, संस्कार र संस्कृति रह्यो भने राष्ट्रपति पनि महोदय रहनुहुन्छ, प्रधानमन्त्री महोदय पनि रहनुहुन्छ। त्यस कारणले धर्म र संस्कृतिमाथि प्रहार गर्ने हो भने म विभिन्न प्रकारका धर्मका गुरुहरूलाई भन्न चाहन्छु, त फुटपाथमा बस्ने जोगी होस् भनेर लात्ताले हान्ने अधिकार उहाँको पनि छैन। त्यस कारणले हाम्रा विभिन्न प्रकारका धर्म र संस्कारमा भएका विकृतिहरू हामीले चिरफार गर्ने कार्यक्रममा काममा हिँड्दाखेरि हामीमाथि प्रहार भएको छ। यसमाथि हामीमाथि तलमाथि भयौँ भने विकास कोष स्वयं पर्नेछ, विकास कोषका पदाधिकारी पर्नेछन्। कुनै पनि मिडिया सञ्चार कर्मीहरू धर्ममा एउटा आफ्नो देशको धर्म र संस्कार र संस्कृतिको एउटा बचाउनुपर्छ भन्ने अभियानमा हिँड्दा, एउटा देश र स्वर्गको सुन्दरता फुल जस्तो बनाउनुपर्छ भनेर हिँड्दाखेरि हामी माथि प्रहार हुन्छ भने भोलि हाम्रा दिदीबहिनीहरू पशुपतिनाथ दर्शन गर्न जाँदा, हाम्रा बाबुआमा पशुपतिनाथ दर्शन गर्न जाँदा कोही पनि सुरक्षित छैन भन्ने हामीले महसुस गऱ्यौँ हिजो अस्तिबाट। त्यस कारणले म कुनै पनि धर्म सङ्गठनका व्यक्तिहरूलाई दोष लगाउन चाहन्न, तर हाम्रा विभिन्न प्रकारका 500 भन्दा बेसी चाहिँ तपाईँको धर्म संस्थाहरू छन्। तर राम मन्दिरका बाबाजी मात्र होइन, नेपालमा भएका धर्म संस्थामा बस्ने कुनै मठ मन्दिरमा बस्ने बाबाजीहरूलाई विद्रोह बनाउँदैछन्। त्यस कारणले मैले पटक पटक भनेको छु, धर्म र संस्कारमाथि ठुलो चाहिँ चलखेल भएको छ। अनि विदेशी वर्गको धर्मले यही बेलामा फाइदा लुटेर हामी माताजीहरू, हामी पिताजीहरू, हामी हरेक प्रकारका गुरु महाराज भन्नेहरू, यहाँको गुरु महाराज कोही छैन। गुरु महाराज हुनुहुन्छ त आराध्य पशुपतिनाथ, गुरु माताहरू हुनुहुन्छ त माता महामाया आमा। मैले यो संसारमा विश्वरूपा मातादेखि यो संसारमा कोही देखेको छैन। विश्व जगतमा आराध्य पशुपतिनाथ भन्दा ठुलो यो संसारमा कुनै पनि देखेको छुइनँ। हाम्रो छिमेकी मुलुक इन्डियाले के चाहेको छ भने नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने चाहेको छ, नेपालमा हिन्दू संस्कार र संस्कृति हुनुपर्छ भन्ने चाहेको छ। हाम्रो इन्डिया छिमेकी मुलुकका राष्ट्र नायकहरूले म भन्न चाहन्छु, यो विशेष गरी हाम्रा छिमेकी मुलुकहरूले पनि नेपालमा हिन्दू राष्ट्र भयो भने, हाम्रो इन्डियामा पनि हिन्दू राष्ट्र भयो भने हामी शान्तिले बाँच्न सक्छौँ भन्ने इन्डियाले त्यो परिवेश देखाएको छ। त्यस कारणले नेपालमा हिन्दू राष्ट्र भनेको कस्तो प्रकारको हुनुपर्छ भने सम्मेलन राष्ट्रपति राजालाई राखेर कार्यकारी प्रधानमन्त्रीको चुनाव गर्नुपर्छ। यहाँ कुनै ठुलो दलबलको नेताको चुनाव होइन, कार्यकारी प्रधानमन्त्रीको चुनाव हुनुपर्छ भनेर मैले विगतका दिनदेखि भन्दै आएका कुराहरू केही नेताहरूले अहिले बोल्न थालेका छन्, केही पार्टीका ठुल्ठुला नेताहरूले बोल्न थालेका छन्, केही पार्टीका अध्यक्षहरूले पनि धर्म र संस्कार बचाउनु पर्छ भन्थे, हामी धर्मै मान्दैनौँ भन्ने व्यक्तिहरूले पनि धर्म बचाउनु पर्छ भन्ने कुरा गरेका छन्। त्यस कारणले म भन्न चाहन्छु कि आफ्नो धर्म र संस्कार भनेको मनदेखि दिलदेखि भगवान बसेको हुन्छ। तपाईँको शरीरबाट भगवान उडेर गइसकेपछि तपाईँ हिँड्न सक्नुहुन्छ, तपाईँ चल्न सक्नुहुन्छ, तपाईँ बोल्न पनि सक्नुहुन्न, हिँड्न पनि सक्नुहुन्न भने भगवानको शक्ति तपाईँको शरीरभित्र छ कि छैन? म यो सोध्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले गरेका केही कार्यहरू धर्मको लागि एकदमै राम्रो काम गर्नुभएको छ। देउडीमा राम मन्दिरको छ भनेर तपाईँले देउडीमा राम मन्दिर लानुभयो, त्यसलाई पनि मैले स्वागतको द्वारै भनेको थिएँ। त्यस कारणले तपाईँले अहिले एउटा कदम के चाल्नुहोस् भने हाम्रो नेपालमा हिन्दू राष्ट्र घोषणा गरेर राजा सहितको प्रधानमन्त्री कार्यकारी चुनाव गर्छु भनेर भन्नुहोस्। तपाईँले 3 करोड जनताले तपाईँलाई जुन प्रकारको सम्मान दिनेछन्, आमा बुबाहरूले पनि सम्मान दिनेछन्, दिदीबहिनी दाजुभाइहरूले पनि सम्मान दिनेछन् भन्ने कुरा गर्न चाहन्छु। हामी विभिन्न प्रकारका साधुहरूले अत्यन्त दुःख, अत्यन्त पीडा गरेर हामीले भगवानको भक्ति गरेका छौँ। यो देश शान्ति होस्, यो देश एकता होस्, यो देश फुल जस्तो होस्, यो देश कहिल्यै पनि लडाइँ र झगडाको द्वन्द्व नहोस् भन्ने हामी कामना गरेर हिँडेका छौँ। अहिले पनि मैले विगतको दिनदेखि एक छाक मात्र खाएर हिँडेको छु, जल मात्र खाएर, बेलुका कहिले फलफुल कहिले म त्यत्तिकै पनि सुतिराखेको छु। त्यस कारणले म भन्न चाहन्छु कि आगामी दिनमा, आगामी परिवर्तनमा विकास कोषले एकदमै किनभने गम्भीरताको साथ सोच्नुपर्छ कि साधु सन्तहरूलाई मिलाएर लानुपर्छ। जब राम मन्दिर होस्, सीता मन्दिर होस्, हनुमान होस्, या गोरखनाथ होस्, सबै साधु सन्तहरूको अधिकार बराबर हुन्छ, तिनलाई बराबरको भागमा राख्न सक्नुपर्छ अनि विकास कोषको एउटा जय जयकार गर्न सकिन्छ। मैले विरोध गरेको होइन, विकास कोषले गरेको गल्तीको त्रुटिको उहाँहरूलाई मैले जानकारी मात्र गराएको हुँ। त्यस कारणले सम्माननीय प्रधानमन्त्री र सम्माननीय राष्ट्रपतिज्यू महोदयलाई म भन्न चाहन्छु, गुरुहरूलाई एउटा जोगी साधुहरूलाई तपाईँले हटाएर रक्तपातको खेल गर्नुहुन्छ भने तपाईँहरू विचार गर्नुहोस् भनेर पनि म ध्यान आकर्षण गर्न आजको कार्यक्रम यहीँ समाप्त भएको पनि घोषणा गर्न चाहन्छु।